नमस्कार साथीहरू, म रमेश जसवाल। आज हामी यस भिडियोमा sum of angle of a triangle, त्यो पनि एक्सटेरियरको कुरा गरेको छैनौँ, आज जस्ट हामी इन्टेरियरको कुरा गर्छौँ अथवा त्रिभुजको तीनवटा भित्री कोणहरूको योग 180 डिग्री हुन्छ भने जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुराको बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टी पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला, किनकि प्रत्येक दिन जियोजेब्रासँग सम्बन्धित प्रोटोकल भिडियोहरू हामी दिन प्रतिदिन अपडेट गर्दै गइरहेछौँ, जुन हाम्रो primary level to high level अथवा युनिभर्सिटी लेभलसँग सम्बन्धित विषयवस्तु हामी कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कस गर्दै गइराखेको छौँ। त्यसै कारणले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, थप यस्ता भिडियोहरू हेरेर सिक्ने मौका अवश्य नै पाउनुहुन्छ। अब हामी जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरातिर जान्छौँ। त्यसको लागि एउटा के गर्ने, ट्रायङ्गल सिलेक्ट गर्ने। ट्रायङ्गल सिलेक्ट गरिसकेपछि अब यहाँ सर्कल सेन्टर अफ रेडियस, प्रत्येक पोइन्टमा 1 रेडियस भएको सर्कल कन्स्ट्रक्ट गर्ने। कन्स्ट्रक्ट गरिसकेपछि अब यहाँ इन्टरसेप्ट पोइन्टहरू लिने। अब सर्कलहरूलाई के गरिदिने, हाइड गरिदिने। त्यसपछि सर्कुलर सेक्टरमा क्लिक गर्ने, सबैको सर्कुलर सेक्टर कन्स्ट्रक्ट गर्ने। सर्कुलर सेक्टर कन्स्ट्रक्ट गरिसकेपछि मिड पोइन्ट लिने। मिड पोइन्ट लिइसकेपछि स्लाइडर लिने, त्यो पनि एङ्गल मिनिमम 180 राख्ने, म्याक्सिमम 360, 1 को इन्क्रिमेन्ट अहिले गर्ने। अब रोटेट एराउन्ड the point सेक्टरमा क्लिक गर्ने र मिड पोइन्टमा क्लिक गरिसकेपछि हामी जे एङ्गल लिएको छौँ त्यसमा क्लिक गर्ने, काउन्टर क्लकवाइज। अर्को पनि त्यही पोइन्ट डी लिने र जेमा क्लिक गर्ने। यहाँ हामी चलाएर त्यस्तै सी पोइन्टमा क्लिक गर्ने र मिड पोइन्टमा क्लिक गर्ने, एन्टी क्लकवाइज। यहाँ पहिला एन्टी क्लकवाइज लिएको, अब क्लकवाइज लिने हामी। पोइन्ट पनि आयो। अर्को सेक्टर र मिड पोइन्टमा क्लिक गर्ने, एराउन्ड the point यो एङ्गल र मिड पोइन्टमा क्लिक गर्ने। एङ्गलहरू के गर्ने, अब एउटा लाइन लिने, पोइन्ट के गरिदिने, हाइड गरिदिने।
लाइनलाई के गरिदिने, डट डट हाल्ने। अरू यो पोइन्टहरू के गरिदिने, जम्मै पोइन्टहरू हाइड गरिदिने। यति कुरा गरिसकेपछि हामी एङ्गलहरू यहाँ कलर चुज गर्न सक्छौँ। झन् हामी यहाँ स्लाइडरमा बेसिक कुरामा यहाँ क्याप्सनमा स्लाइड मी लेखौँ। अरू स्टाइल ठिक छ, बेसिक कुरामा जाऊँ। अरू 100 हालौँ। अरू कलर चेन्ज गरौँ, यसको कलर चेन्ज गरौँ। यहाँ यसको एडभान्समा जाने, अल्फा इक्वल टु 118 डिग्री हाल्ने। अरू बेसिक कुराहरू हामी यहाँ हाइड गरिदिने। अब फेन्सिङ गर्नतिर मात्रै बाँकी छ। अरू यो मिड पोइन्टलाई डट डट गर्ने, पोइन्टहरूलाई झन् एट्र्याक्टिभ बनाइदिने।
यति गरिसकेपछि यहाँ झन् धेरै कुराहरू थप्न सकिन्छ, तैपनि हामी विद्यार्थीहरूलाई यसरी तिनटै एङ्गलहरू एड गरेर 180 डिग्री हुन्छ भनेर सिकाउन सक्छौँ। झन् यसको लागि हामी थप यहाँ जान्छौँ। A plus B plus C equal to 180 degree। यहाँ A को मान अहिले हामी हाल्छौँ। यहाँ हेरौँ A को मान कति आएको छ। ओके, B को मान, C को मान, झन् यसरी 180 हुन्छ। अरू एङ्गलहरू हाइड गरिदिने। अब विद्यार्थीहरूलाई यो चलाएर त हामी एक्सप्लेनेसन त गर्छौँ, यसरी 180 हुन्छ। यसलाई हामी चलाएर पनि यसरी यहाँ पोइन्टमा डेसिमलमा आइरहेछ, मैले डेसिमल जिरोमा गर्छु। यसरी हामी चलाएर पनि तिनवटा 180 नै हुन्छ, जुन विद्यार्थीहरूलाई हामी सिकाउन सक्छौँ। यसरी यो चलाएर कति हुन्छ, 180 हुन्छ र राइट एउटै स्ट्रेट एङ्गल बन्छ पनि विद्यार्थीहरूलाई सिकाउन सक्छौँ। यदि यो प्रोटोकल मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकचोटि भनिरहेको छु, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टी पनि थिचिदिनु होला, किनकि प्रत्येक दिन जियोजेब्रा क्लास 1 टु युनिभर्सिटी लेभलका प्रत्येक म्याथमेटिक्सका प्रोटोकलहरू कन्स्ट्रक्ट गरेर मैले यस युट्युब च्यानल मार्फत अपलोड गर्दै गइरहेको छु। त्यसैले यस्ता भिडियोहरू मिस नगर्नु भन्ने उद्देश्यले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै लाइक पनि थिचिदिनु होला, किनकि तपाईँको एउटा लाइकले मलाई झन् मोटिभेसन मिल्छ यस्ता प्रोटोकलहरू कन्स्ट्रक्ट गरौँ भनेर। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।